अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा व्यापक भ्रष्टाचार भएको खुलासा भएको छ। विमानस्थल निर्माणमा 10 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको खुलेको हो। विमानस्थल ठेक्का प्रक्रियाको चरणबाटै अनियमितता र भ्रष्टाचार सुरु भएको पनि खुलासा भएको छ। यति मात्र होइन, निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको पाइएको छ। विमानस्थल निर्माणका लागि सरकारले चिनिया एक्जिम बैंकबाट करिब 25 अर्ब 88 करोड रुपैयाँ अर्थात् 1 अर्ब 33 करोड 87 लाख 40 हजार चिनिया युवान ऋण लिएको हो। यसमा 35 करोड 59 लाख युवान निर्ब्याजी ऋण हो। बाँकीमा 2092 सालभित्र सावा समेत चुक्ता गर्ने गरी किस्ता तिर्नुपर्छ। सम्झौता हुँदाको विनिमय दर अनुसार 22 अर्ब 61 करोड रुपैयाँ ऋणमध्ये 5 अर्ब 83 करोडको ब्याज तिर्नु पर्दैन। नेपालले चिनिया एक्जिम बैंकलाई ब्याज बापत मात्रै वार्षिक 84 करोड रुपैयाँ तिर्नुपर्छ। 8 चैत 2072मा विमानस्थल निर्माणका लागि ऋण सम्झौता भई 26 पुस 2073देखि निर्माण सुरु भएको थियो। 27 पुस 2079मा विमानस्थलको उद्घाटन गरिएको थियो। उद्घाटन भएको 27 महिना बितिसक्दा पनि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमनका लागि संसदको सार्वजनिक लेखा समितिले संसदीय उपसमिति गठन गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्देन संयोजक रहेको उपसमितिले झण्डै 10 अर्ब रुपैयाँ हाराहारीमा अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्षसहित प्रतिवेदनको मस्यौदा तयार पारेको छ। उपसमितिले विमानस्थल निर्माणमा व्यापक भ्रष्टाचार भएको निष्कर्षसहित आफ्नो प्रतिवेदन तयार पारेको छ। उपसमितिले तयार पारेको प्रतिवेदनमा नीतिगत निर्णयको आवरणमा चरणबद्ध रूपमा लुट मचाएको जनाउँदै विमानस्थल ठेक्का प्रक्रियाको चरणबाटै अनियमितता र भ्रष्टाचार सुरु भएको उल्लेख छ। विमानस्थल निर्माणका क्रममा लुट मचाएको निष्कर्ष निकालेको उपसमिति सदस्य एवं काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले जानकारी दिए। निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको पाइएको केसीले बताए। केसीका अनुसार उपसमितिले तयार पारेको प्रतिवेदन अब बस्ने सार्वजनिक लेखा समितिको पूर्ण बैठकमा पेश गरिनेछ। नयाँ कार्यान्वयन सम्झौता गरी पटक पटक गरेर 2 अर्ब 22 करोड 40 लाख कर छुट दिएर आर्थिक अनियमितता गरेको, कर छुट दिएको र 2 अर्ब 20 करोड रुपैयाँ समेत गैर कानुनी रूपमा भुक्तान भएको तथ्य उपसमितिको प्रतिवेदनमा उल्लेख छ। उपसमितिले तयार पारेको प्रतिवेदनको मस्यौदा अध्ययनका लागि केही सांसदहरूलाई पनि वितरण गरिएको छ। लिङ्देनसहित केही सांसदहरूले प्रतिवेदनको मस्यौदामा हस्ताक्षर गरिसकेका छन् भने केहीले अध्ययनका लागि समय माग गरेका छन्। उपसमितिका एक सदस्यले विमानस्थल निर्माणको अनियमितता देशकै ठूलो भ्रष्टाचार मध्येको एक भएको दावी गरेका छन्। अर्थ मन्त्रालयले कतिपय विवरण नदिएकाले अनियमितताको अङ्क त्योभन्दा बढी हुन सक्ने उपसमिति सदस्य केसीको भनाइ छ। निर्णयमा संलग्नमाथि अनुसन्धान र कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने पनि उपसमितिले लेखा समितिलाई सिफारिस गरेको छ। 10 अर्ब रुपैयाँको विमानस्थल निर्माण परियोजनालाई अस्वाभाविक रूपमा लागत बढाएर 22 अर्ब पुर्याइएको छ। उपसमितिको रिपोर्टमा भनिएअनुसार सबैजसो शीर्षकमा अनियमित रूपमा काम भएको र गुणस्तरमाथि पनि प्रश्न उठाइएको छ। सम्झौता विपरीत कर छुट दिएर राजस्व चुहावट पनि गरिएको छ। उपसमितिले सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको काममा संलग्नहरूमाथि अनुसन्धान गर्नुपर्ने सुझाव दिएको छ। विमानस्थल निर्माणमा नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न व्यक्तिहरूमाथि अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिनुपर्ने राय उपसमितिको छ।